Hello guys, welcome to my channel. आज मे 10 स्याटरडे। आज हामीहरू न्युजिल्यान्ड नेपाल सोसाइटीले गरिरहेको मेन्टल हेल्थ एन्ड वेलबिङ प्रोग्राममा गइरहेका छौँ। यो प्रोग्राम स्टार्ट हुने 12 बजीदेखि 4 बजीसम्म, तर हामीहरूले अलि लेट गरेर केटाहरूले हामीहरू 12:30 बजिसकेको छ यतै। अब त्यहाँ पुग्दासम्म एकसम्म बज्छ होला। हामीहरू दुईजना चाहिँ भेटिसकेको छौँ। अरू केटाहरूले आउन यति ढिलो गरे कि 1:45 50 भइसक्यो। एकजना बल्ल बल्ल पुगिरहेछ। यो मान्छे 12:30मा पुग्छु भनेर अहिले भर्खर दौडिँदै आइरहेछ। यति कुर्नुपर्छ यिनीहरूको लागि, के भन्नु। मान्छेहरू 12:30 भनेर 1 बजी पुग्छन्।
है, 1 बजे छ, अझै टाइम बाँकी छ, स्टिल टाइम बाँकी छ।
कति हो? 12:55, 5 मिनट।
1 बज्न अझै टाइम बाँकी छ भाइ, म 10 मिनट्स अगाडि आऊ।
हामीहरूले त्यो प्रोग्राम स्टार्ट हुनेवाला चाहिँ 12 बजी थियो।
12।
हामीहरू 1 बजी भर्खर निस्किरहेछौँ।
अरे म
We are back benchers.
अरे
न्युजिल्यान्डमा पनि नेपाली टाइम चल्न लाग्छ कि यिनीहरूको।
ए सुन, जब तिमीले 12 बजे भने म बिस्तारै मेकअप गरेर आएँ। मेकअप मतलब यो ल्यासेस बनाऊ, ल्यासेस बिस्तारै मस्कारा लाउँदै थिएँ बिस्तारै।
यिनीहरूलाई मैले बिहान बिहान फोन गरेर उठाउनु परेको थियो कि। यो मान्छे मजाले सुतिरहेको थियो, मैले कल गरेपछि उठेँ, अहिले भर्खर अब आउँछु भन्छ।
म 2 मिनटमा आउने साथी हल्का।
आउनु त 2 मिनटमा आयो, तर उठ्न चाहिँ उठेको थिएन।
म मात्रै 2 मिनटमा आएँ त, म रेडी भइसकेको थिएँ कति उसले भनेर 12 बजे, 12:30 बजे। अनि म बिस्तारै गरेँ मैले
उसलाई मैले 12:20को टाइम दिएको थिएँ, ऊ 12:30मा पुग्यो। उसलाई 12:30को टाइम दिएको थिएँ, ऊ 1 बजी पुग्यो।
45, ए 1 बजेर 45, एकै पचास छैन।
1 बजी पुग्यो, what भन्दा।
वा, यहाँ त राम्रो रहेछ त यार।
अब यहाँ हावाहुरी चलेर यहाँ मलाई चिसो भइसक्यो। हाफमा किन आउँछु म हाफमा यहाँ? तर घाम लागेको छ होइन, अनि हावा लागेर चिसो भइरहेको छ कि।
हावा लाग्छ नि त सानोतिर, अनि चिसो हुन्छ। यहाँ मैले रोल्स रोय मात्र देखाएको छु यहाँ।
यो दिउँसो हो,
रोल्स रोय,
देखाएको छैन अहिलेसम्म, मैले देखाएँ अस्ति।
हामीहरूले त देखा होइन साथी, हामीहरूले अस्ति देखा।
रोल्स रोय मात्र देखाएको छु, बाँकी त सब देखेको छु यार।
वाइट के भन्यो, सिल्भरवाला।
घरमा ओ
तर सोचेको भन्दा ह्युज थियो यार, ठुलो थियो।
राम्रो बवाल थियो।
मैले इन्डियामा चाहिँ देखाउँ।
आजको यो प्रोग्राम हेपबर्न स्ट्रिटमा छ। अनि अहिले चाहिँ हामीहरू युनियन स्ट्रिटमा पुगे।
कहाँबाट जाने हो? तल कता?
अनि अब हामीहरूले यो साइड गएपछि ठ्याक्क वेलिङटन स्ट्रिट पुग्छौँ। अनि त्यसपछि त्यहाँदेखि लेफ्ट साइडतिर गयो भने अनि त्यसपछि हेपबर्न स्ट्रिटमा चाहिँ यो प्रोग्राम रहेको छ। नेपालीहरूले अर्गनाइज गरे, न्युजिल्यान्ड नेपाल सोसाइटीले अर्गनाइज गरेको प्रोग्राम हो। अब त्यहाँ के के छ भन्ने चाहिँ अब गएपछि थाहा हुन्छ। ब्युटिफुल छ।
अहिले यहाँ विन्टर भएर सबै खसिरहेको छ, तर स्टिल कस्तो राम्रो सिनरी, कस्तो राम्रो छ यहाँ, कस्तो राम्रो खसिरहेको छ त्यहाँ, कलरहरू कस्तो राम्रो छ, स्ट्रिट कति राम्रो छ हाम्रो त्यहाँ।
अनि
हामी चाहिँ बस्छौँ सिटीमा, तर यो चाहिँ अलिक गाउँ जस्तो छैन, कस्तो राम्रो छ यहाँ।
यो चाहिँ वेलिङटन स्ट्रिट हो,
नर्थ सोरतिर होइन,
वेलिङटन स्ट्रिट हो।
यो विलिङटन स्ट्रिटमा छौँ हामी।
यहाँ घरहरू पनि पुरै
यता हेर्नु,
नर्थ साइडमा भएको पुरै पुरानो घरहरू।
पिङ्क
अब यहाँ हामीहरूलाई दसैँ लाग्नेवाला छ केटाकेटीहरू हेर, हामीहरूले यहाँ पिङ देख्यौँ। अब पिङ चाहिँ खेल्ने भयो, जसकै लागि पनि बाल म पनि बच्चा हुँ, खेलिदिउँ नि त होइन।
त्यो बच्चाको लागि अरे। ए भाइ टुक्ने हो।
भाँचिएला के
म रोशनलाई चिन्ने कसरी हो कि हामी +2 एउटै कलेजमा पढ्यौँ। अनि फर्स्टमा ऊ चाहिँ इभिनिङ त्यो दिउँसोको सिफ्टमा थियो। दिउँसोको सिफ्टमा पनि एक महिना जति बस्यो होला, त्यसमा पनि बढ्यो भने 4, 5, 6 चोटि बोल्यो होला। अनि त्यसपछि सिधै ऊ गायब हो, मर्निङ सिफ्टमा हो। त्यसपछि अनि यहाँ ओरिएन्टेसन दिन आएर भेट्यो, त्यही पनि ऊ मलाई चिनेको थिएन भने उसले मै कहाँ ऊ चिन बोल्न
र
3 वर्षपछि म कसरी चिन्ला त?
त कसरी नचिन्ला अरे, कस्तो नचिन्ला कसलाई?
अस्ति त चिने होइन उसले कलेजमा तिमीलाई?
ए
कहिले कहिले कुरा हो?
अस्ति चिने होइन तिमीले?
ए अँ, भर्खर चिने हो। खालि गफ यिनीहरू।
ए
मैले 11मा पढ्दा चाहिँ म बोलेको थिएँ सायद एक दिन दुई दिन होइन, अनि त्यसपछि नबोल्या 3 वर्ष हुँदा अनि त्यसपछि म कसरी चाहिँ चिन्ला?
किन फेस त याद, नाम त मलाई पनि याद थिएन, तर फेस त याद हुन्छ नि रे।
याद हुन्छ नि।
त्यो म अलिकति कलेजमा पपुलर थियो होला।
त्यो त हो।
पपुलर।
को म थिएँ बरु पपुलर, भाइस क्याप्टन थिएँ भाइ म।
के होला म
वाह, म सेलिब्रिटीसँग हिँड्न पाइरहेको छु। My God.
छिए
वरिपरि सेलिब्रिटीमा तिमी बिचमा हामी झन् तिम्रो बडीगार्ड जस्तै।
तिमी हो बडीगार्ड जस्तो च्याक्क ज्ञान पनि छ, म त छैन भाइ बडीगार्ड जस्तो।
यहाँ
यता भ्लग बनाउन नि लास्ट अप्ठ्यारो छ, अरूको मुख पनि देखाउनु न, प्राइभेसी म्याटर्स
प्राइभेसी।
होइन। हामीहरूले कलेजमा ऊ पढ्न लागेको बेला अस्ति बनाउन लाग्थ्यो नि हामीहरू भिडियो। If त्यस्तो बेला हामीहरूले क्लास चालु नै भएको बेला सरको मुख मात्र देखायो भए पनि कलेजबाट सस्पेन्ड गर्थ्यो।
अँ हुन्छ त।
हो र?
त्यसैले गर्छ त,
अँ यहाँ अरूले यिनले केस गरिदिएपछि पनि मेरो फेस किन देखाएर
त्यसैले आफ्नो मुख मात्र देखाउने होइन, आनन्दले
फाइल गरेको होला।
तिमीले अनि
बनाउने। तर यो साइड सिटीभन्दा नि यो साइडको इन्भाइरोमेन्ट र घरहरू चाहिँ
के
तर तिमीले एउटा जब पायो, कन्ट्र्याक्ट पायो भने चाहिँ भइहाल्छ।
राम्रो रहेछ क्या। के को
त्यही
होइन यार, तर यो साइडमा हेर्नु नि
त्यहीँ बसेर नन स्टपमा पिएसडब्लुमा होइन, नन स्टप काम गर्छ अनि के त कमाउँदैन।
केही पनि किन्न सक्दैनौ, यहाँ किन्न सक्दैनौ त्यही पनि साँच्चै हो।
घरहरू होइन, घरहरू पनि राम्रो छ।
यहाँ नकिने अनि गाउँतिर किन्ला यार, क्राइस्ट चर्चतिर, त्यहाँ मस्त हिउँ सिउँ पर्छ त्यहीँतिर।
अनि इन्भाइरोमेन्ट होइन, यो हिँड्ने ठाउँ कस्तो राम्रो छ।
ठाउँ त समुद्रै हो तर
ए यो के हो ओए, यो नेपालमा पनि हुन्छ गाइस, थाहा छ? नाम चाहिँ थाहा छैन तर यो नेपालमा पनि हुन्छ यार,
के हो त्यो
एउटा फ्रुट हो।
फ्रुट हो?
खाऊ न त, तिम्रै त हो, तिम्रै बारीको
त्यो घर हो कि रेस्टुरेन्ट?
घर हो, यिनीहरू घर हो सबै। क्या राम्रो राम्रो घर छ यार। तर यो साइडमा हामीले सिटी बस्नुभन्दा यो साइड बस्नु रहेछ क्या।
Rent is too expensive, my brother.
यता सिटीमा एक्सपेन्सिभ होला यार।
यस्तो यस्तो यो घर छ नि, हामी साथी मतलब
होइन यार,
यी हेर्न घर।
धेरैजना बसेर घरलाई रेन्ट लगाउनु होइन।
हामीहरूले यो भ्लग बनाउने चक्करमा यताउता नहेरी हिँडेर अलि माथि नै आइपुगेछौँ। अनि हामीहरूले जानुपर्ने ठाउँ चाहिँ अगाडि छ। अब हामी यस्तो दौडेर रोड काटिदिन्छु। यहाँ सिग्नलको वेट गर्न लागेपछि फेरि यस्तै हो, यही हो हामीहरूले जानुपर्ने ठाउँ होइन।
कोही छैन त यार मान्छे।
अनि त्यसपछि न्युजिल्यान्ड नेपाल सोसाइटीको बोर्ड नै छ यता। अनि आज रहेको छ न्युजिल्यान्ड नेपाल सोसाइटीको प्रोग्राम उता। अनि यता यो छ भेन्यू होइन।
मोस्ट प्रोभाब्ली हामीले चाहिँ हाम्रो टार्गेट भनेको चाहिँ न्यू इन्टेकलाई चाहिँ अलिकति त्यसलाई क्याच गरेर चाहिँ तपाईँको न्यू कमर्सहरूलाई अब जुन अब हजुरहरूको स्टुडेन्ट हुनुहुन्छ अथवा तपाईँको अब वर्क भिजामा केही भिजामा जे आएको छ, यहाँको अलिकति अब सिनेरियोको बारेमा चाहिँ हामीले अब यसलाई चाहिँ ब्रिफिङ गर्नुको लागि के हाम्रो अब यो कम्युनिटीको साइडबाट चाहिँ के गर्न सकिन्छ होइन, हामीले अब यो इनिसिएसन गर्दैछौँ।
मेरो नाम चाहिँ नि रोशन खड्का है। म चाहिँ नि अहिले यस संस्था न्युजिल्यान्ड नेपाल सोसाइटीको अहिलेको अध्यक्ष। हामीले यो साथी यो एउटा इनिसिएटिभ चाहिँ नि I think last year अलिकति हाम्रो कम्युनिटीमा चाहिँ नि अलि वेलबिङमा अलिकति केही समस्या हाम्रो कम्युनिटीमा चाहिँ नि फिजिकल, मेन्टल, सोसियल, फाइनेन्सियल वेलबिङको लागि अब as a community, as a New Zealand Nepal Society चाहिँ नि हामीले के सपोर्ट गर्न सक्छौँ, त्यो उद्देश्यले चाहिँ नि सुरु गरेको।
अहिले त यतिजना नेपाली हुनुहुन्छ, यति सोसियल मिडिया छ, यति कनेक्ट गर्ने चिजहरू छ। You have so many things on your hand. केही पनि थिएन हामीहरूलाई सिरियसली। अनि ए तपाईँहरूलाई भन्नु त सजिलो छ भन्नु, I know back of the mind बसेर हामीलाई भन्न गाह्रो छ, हामीलाई पनि टाइम लाग्यो है। एन्ड I know यहाँ बसेर भन्न गाह्रो छ, तर तिमीहरूको सिचुएसन we understand है। त्यो बसेर भन न, every week no jobs, they need to pay rent, 20-30 lakh रुपियाँ लिएर लोन लिएर आएको हुन्छ नेपालबाट। So I understand that है। We went through that. Issues is a very big thing है। डिप्रेस भएर घरमा नबस, गाह्रो हुन्छ, I know है। जब पाउन गाह्रो छ यताउति त्यो भन्दा like again I said, it will work out. New Zealand is a beautiful country. हामी सबैजना यहाँ आएर सबैको वर्कआउट भएको भने तिमीहरूको पनि वर्कआउट हुन्छ। जस्ट म्याटर अफ पिरियड। कसैको एक हप्तामा हुन्छ, कसैको एक महिनामा हुन्छ, कसैको 2 महिनामा होला, कसैको 4 महिना लाग्ला, कसैको 5 महिना लाग्ला, but it will definitely work out है। हरेक कुरा नेगेटिभली लिन पनि हुँदैन जस्तो लाग्छ। The more you तिमी जति नेगेटिभ लिन्छौ, त्यो भन्छ नि, खाली दिमाग शैतानको घर भन्ने जस्तै। सो don't do that है।
It doesn't matter your swimming level. I say, "Oh, I'm zero swimming ability. I can't swim." It doesn't matter. It doesn't matter. It's just like we don't teach people how to swim. We teach people how to survive.
Think survival is more important. It doesn't matter whether you can swim so quickly and you can swim so sexy. It's okay. It doesn't matter if you don't know how to swim.
We all have our own story, आफ्नो we all have challenges, होइन? त्यो चाहिँ अब न डर नमानिकन, स्ट्रेस हुन्छ तर अफकोर्स नलिकन चाहिँ अगाडि बढ्नुहोस् भन्न चाहन्छु। अनि आफ्नो राम्रोको लागि चाहिँ do speak out सबैजना भन्न चाहन्छु। यो कोर्सले चाहिँ मलाई फ्युचरमा के दिन्छ त in terms of job prospect, होइन, यहाँ न्युजिल्यान्डमा, अनि इन टर्म्स अफ आफ्नो फ्युचरमा चाहिँ आफ्नो कसरी चाहिँ आफ्नो करियरलाई स्टेबल बनाउन सकिन्छ, कसरी चाहिँ न्युजिल्यान्डमा सेटल हुन सकिन्छ भन्ने नै क्वेसन हुन्छ धेरैजनाको चाहिँ। त्यही भएर धेरैजना चाहिँ ग्रिन लिस्ट कोर्स भन्ने धेरैजनाले सुन्नुभएको होला हजुरहरूले। त्यो कोर्स गर्न चाहनुहुने धेरै नै हुनुहुन्छ, तर आफ्नो फ्यामिली सपोर्ट गर्न पाइन्छ कि नै, त्यसले चाहिँ आफूलाई open work visa, post study open work visa दिन्छ कि नै। अहिले डेफिनेटली गभर्मेन्टले, न्युजिल्यान्ड गभर्मेन्टले एकदम स्ट्रिक्ट बनाएको छ। पहिला जस्तो अब डिप्लोमा गर्दैमा पोस्ट स्टडी वर्क भिजा पाउने भन्ने छैन, होइन? हजुरहरू कुनै पनि लेभल 7भन्दा तल को कोर्स गर्नुहुन्छ, बिलो कोर्स गर्नुहुन्छ र त्यो ग्रिन लिस्टमा छ भने त्यसको यस पोस्ट स्टडी वर्क भिजा त्यो कोर्स जति ड्युरेसन छ त्यति नै ड्युरेसनको चाहिँ हजुरलाई ओपन वर्क भिजा मिल्छ, तर हजुरले त्यही फिल्डमा चाहिँ काम गर्नुपर्ने हुन्छ, त्यस्तो सिचुएसन हुन्छ। वेल, हजुरले ओपन वर्क भिजा त पाउनुहुन्छ, तर त्यो स्पेसिफिक अकुपेसन हजुरले पाउनु भएन भने चाहिँ आफूले काम गर्न पाइएन त्यो भिजामा, त्यस्तो हुन्छ कन्डिसन।
आज यो न्युजिल्यान्ड नेपाल सोसाइटीले अर्गनाइज गरेको मेन्टल हेल्थ एन्ड वेलबिङ प्रोग्राममा धेरै नै इन्फर्मेटिभ कुराहरू थाहा भइरहेछ। इमिग्रेसन अफिसरहरू अनि नेपालको पहिल्यैदेखि यता बसेको मान्छेहरू सबै आएर हामीहरूलाई नयाँ स्टुडेन्टहरूलाई इन्फर्मेसन दिइराख्नु भएको छ। It is very useful session भनौँ। अनि अहिले चाहिँ यता ब्रेक, स्न्याक्स ब्रेक भएको छ। अनि नेपालबाट आएदेखि धेरै दिनपछि या गेस what, momo. धेरै दिनपछि अब नेपाल फेस्टिभलमा आएर आज मोमो खान मिलेको छ।
लटरी लाग्यो आज।
यिनीहरू सबै केटाहरू यहाँ छ, मान्छेहरू टन्नै छ, नेपालीहरू टन्नै रहेछ न्युजिल्यान्डमा पनि।
Point of contact सबभन्दा भाइटल है। तपाईँ कुनै पनि तपाईँको समस्या भयो भने, जस्तो अघि जुन अब भन्नु चोरी भयो, यताबाट प्रब्लम्सहरू माने फेस गर्नुभयो, यस्तो कुराले चाहिँ सकेसम्म तपाईँले चाहिँ अब कन्ट्रोल गर्नुपर्छ। तर point of contact New Zealand Nepal सोसाइटीले राख्नुभयो। तपाईँ कुनै पनि किसिमको समस्या आयो, के आयो भने उहाँसँग चाहिँ उहाँलाई कन्ट्याक्ट गर्नुहोस्। उहाँ मार्फत हामी छँदैछौँ सहयोग गर्नको लागि, हामी पछि आएछौँ।
हेलो गाइज, आजको प्रोग्राम सकियो अनि रमाइलो भयो प्रोग्राम।
रमाइलो हो, अझै केही सिक्नेको लागि मिल्यो।
अब हामीहरू
सिभी कस्तोमा हाल्ने हो, कस्तोमा के गर्ने हो।
घर गइरहेको छु। धेरै कुरा इन्फर्मेसन मिल्यो। अब आजको भिडियो चाहिँ लङ हुन्छ होला, त्यसैले त्यो इन्फर्मेसन बिस्तारै हजुरहरूलाई भनौँला। स्टे ट्युन्ड होइन। अनि अब चाहिँ यसो घरतिर लागिरहेको छु। यता पहिलादेखि बस्नुभएको दाइ दिदीहरूले, मेन्टरहरूले हामीलाई यसो घरसम्म छोडिदिन्छु नि त भन्नुभएको छ। So now we are heading towards our flat.
काम पाउन्न नि यहाँ, होइन?
हजुर।
यहाँ उताबाट पठाउने बेला पुरै ग्रिन सिटी भनेर फोटो खिचेर हालिदिन्छन्, यहाँ त जाने बित्तिकै पिआर भनिदिन्छ क्या उहाँ, है।
हजुर। गफै दियो तिमीको।
अब यहाँ आएपछि बिचरा यो 15 दिनसम्म जागिर छैन, केही छैन, ल्याएको पैसा भ्याइन्ला है।
हजुर।
हजुर,
अब नेपालीहरूको कसैको मुख देख्न हुन्न यहाँ है।
अब
इमिग्रेसन भनेको भनेर भने होइन, तर नेपाली टिपिकल खाने हो भने हाम्रो चाहिँ अलिकति अलिकति फरक चाहिँ हाम्रो छ कि।
हजुर हजुर
एक घन्टा दिनु भयो
हजुर, दिनु न।
बाँडिदियो तपाईँ अपन हालिदियो।
दादा।
पैसा भएर मात्रै आउने होइन, भोक लाग्यो भने आउनु कि है।
हुन्छ
पैसा हुँदा तिरिन केही हुन्न है।
हजुर।
खाने मन लाग्यो भने मन मारेर चाहिँ सिटीमा नबस्नु है त।
हजुर।
हुन्छ
त्यो ल्याएर त्यहाँ ल्याएर राइस र दालहरू बोइल गरेर भइदिने कि, त्यसरी खाए पनि खर्च पनि कम हुन्छ, हेल्दी पनि भइन्छ कि है।
हजुर।
त्यो चिज चाहिँ एकदम गर्नु।
हजुर।
खर्च
गाह्रो त लास्ट गाह्रो छ, पछि त राम्रो होला।
हुन्छ राम्रो। अहिले राम्रो भएन भने त्यो समस्या के अरे एउटा भन्छ नि, अन्त्य होइन भन्छ नि, त्यस्तै हो।
त्यस्तो छ कि तिमीहरूमा तिम्रो घर कहाँ भाइ?
मेरो
दाङ हो नि।
हजुर।
दाङबाट बुटोल आउनु, बुटोल नारायणघाट, नारायणघाट काठमाडौँ आउनु, काठमाडौँ चित्त बुझ्दैन यहाँ आउनु, मान्छे कहीँ पनि चित्त बुझ्दैन कि। न्युजिल्यान्ड पनि तपाईँ उहाँ जाँदाखेरि नजा हुन्न होला नि, बुवा आमाले त कति गर्नु होला, नेपालै पढ भन्नु
हजुर।
हजुर
तपाईँ सम्भव भएन होइन, म त जान्छु भनेर आउनु हो। यहाँ आइसकेपछि बल्ल देख्नु नि। अब आफूले म कसरी सर्भाइभ हुने, बुवा आमालाई पनि टेन्सन मुक्त कसरी बनाउने, नखाए पनि खाएँ भन्नु पऱ्यो कि
हजुर।
पऱ्यो।
है।